हेलो एभ्रिवान, नमस्ते। It's me Menisha Karki. म चाहिँ आज फर्स्ट भिडियो स्टार्ट गर्न गइरहेको छु हैन। हजुरहरू सबजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि मैले के गर्न गइरहेको छु भनेर हजुरहरूलाई म देखाउने नै छु हैन। आज चाहिँ अब हाम्रो 12को इक्जाम आइसक्यो, 4 दिन बाँकी छ। अब आजदेखि म चाहिँ पढ्न स्टार्ट गर्न गइरहेको छु। अनि तपाईँहरू पनि म सँगसँगै पढ्नु होला। अब 4 दिनसम्म त अहिलेसम्म नपढे पनि अब 4 दिन त जे होस् अब आफूले अलिअलि जानेको कुराहरू त्यसमा अनि अब रिभिजन गरौँ न भनेर अहिले चाहिँ म कुनको पढ्न गइरहेको छु भने बिजनेसको पढ्ने छु। बिजनेसको अब रिभिजनहरू गर्नुपर्ने थियो, रिभिजन गर्नेछु। हजुरहरू पनि म सँगसँगै गर्नुहोला अनि पढ्नुहोस्। अब इक्जाम हुने नहुने के हुने त्यो केही थाहा छैन, फिक्स छैन हैन। जे भए पनि अब हाम्रो चाहिँ पढ्नुपर्छ भन्ने कर्तव्य हो। पढ्नुहोस् तपाईँहरू पनि, म पनि पढ्छु। अनि पढेर भोलिको दिनमा के हुन्छ त्यो केही पनि थाहा छैन, तर पनि पढौँ। अब इक्जामको फिक्स भएको छैन, हुने कुरा हुँदै गर्छ है। पढ्नु होला, म पनि पढ्न गइरहेको छु बिजनेसको, तपाईँहरू पनि पढ्नुहोस्। एकछिनमा भेटौँ होला है त। बिजनेसको चाहिँ अलिक कमै टाइम छ क्या, हेर्नु न सब कपी पनि च्यातिसकेको छ, कम टाइम छ। त्यही भएर मैले चाहिँ यो बिजनेसको नै रिभिजन गर्न गइरहेको छु। अब बिजनेसको नोटहरू चाहिन्छ भने भन्नु होला, म अब त्यो भिडियोहरू कुनै अब टाइम मिलाएर म तपाईँहरूलाई लगाइदिनेछु, कमेन्ट गर्नु होला है बिजनेसको नोटहरू चाहिन्छ भने। म चाहिँ अब बिजनेसको रिभिजन गर्न गइरहेको छु। सबै च्याप्टरको त छैन, 7 च्याप्टरको छुटेको छ अनि 10 को छुटेको छ, अरू चाहिँ सबैको नै छ। यसमा मैले लेखेको नै छु है साथीहरू।
तपाईँहरू के गर्नुहुँदैछ, पढ्नु भएको छैन भने हेर्नु, अहिलेदेखि नै पढ्नु होला, मोटिभेट भएर पढ्नु होला हैन। अब जति सक्दो पढ्नुहुन्छ त्यति नै राम्रो हुन्छ क्या। अहिलेदेखि नै अब मेरो भिडियो हेरेर भए पनि अहिलेसम्म पढ्नु भएको छैन भने पढ्नुहोस् तपाईँहरू पनि म सँगसँगै। अनि त्यही नै भन्छु, माया गरिदिनु होला सबैजनाले, पढ्नुहोस्। म चाहिँ बिजनेसको पढेको छु, पढेको पढै बिजनेसको त अस्तिदेखि नै पढिरहेको थिएँ म पढ्न त, अब अरू अरूको पनि पढ्नुपर्ने छ। अनि हेर्नु न, म बिहान खै कति बजेको थियो त्यति बेलादेखि पढ्न बसेको, पढेको पढै पढेको पढै, के के गरेँ के के, पानी खाँदै पढ्दै पानी खाँदै पढ्दै। अनि साथीहरू भिडियो बनाउँदै जाँदा अब धेरै पढ्नुभन्दा त धेरै बोलेको छु जस्तो लागिरहेको मलाई चाहिँ। अब के के बोलेँ, अब बोल्दा बोले के के भइरह के के भइरह, माफ गरिदिनु होला, अब त्यस्तो केही नलिदिनु होला। फर्स्ट भिडियो कस्तो लागिरह क्या मलाई। अनि अब के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला है त। अनि पढ्न चाहिँ पढ्नुहोस् है, म नपढे पनि तपाईँहरू चाहिँ पढ्नै पर्छ है, पढ्नुहोस्। जो जसले हेरिरहनुहुन्छ 12 क्लासको उहाँहरूले सबैले पढ्नु होला। मेरो भिडियो देखेपछि जस्तो भए पनि पढ्नु चाहिँ पर्यो। म पनि पढ्न स्टार्ट गरेको छु, म सँगसँगै भिडियो हेरेर भए नि हुन्छ। म फेरि अब भोलि पनि भिडियो लिएर आउने नै छु, भोलि भ्याएँ भने म ल्याउँछु भोलि पनि। पढ्नुहोस् तपाईँहरू पनि, जसरी हुन्छ त्यसरी पढ्नुहोस्। जसरी टाइम मिलाएर भयो भने भ्याउँदिनँ ओर्दिनँ होइन, जसरी हुन्छ पढ्नै पर्छ। मैले त टाइम मिलाएर पढेको छु, मेरो कामै नहुँदा पनि म काम नगर्ने मान्छे पनि, काम त गरिन्छ नि अलिअलि, गर्नुपर्छ, गर्नु होला है तपाईँ पनि। म त कति पढेको होला हेर्नु न, म आफ्नै भिडियो हेर्दै हाँस्दैछु अरे क्या। पढाइ त के साह्रो यस्तो भएको हो, राम राम कति के के गर्नु छ भनेर लाइफमा सोचिएको छ, तर पढ्न भनेपछि मनै लाग्दैन हौ। के भएको, म पछि गएर यस्तो गर्छु आफ्नो दिमागमा त छ नि, तर केही हुँदैन। मेरो चाहिँ प्राय दिनको सुरुवात चाहिँ यही फुलबाटै हुन्छ क्या। घरमा फुल रोपेको छु, अनि त्यसपछि बिहानै उठ्ने बित्तिकै फुल हेर्छु, कस्तो खुसी लाग्छ क्या। अनि दिनै कस्तो राम्रो भयो जस्तो लाग्छ फुलहरू हेर्दाखेरि। हजुरहरूको कसको घरमा फुल रोप्नु भएको छ भन्नु चाहिँ, मैले चाहिँ फुल रोपेको छु, जस्तो भए पनि अलिअलि रोपेको छु, धेरै त छैन होइन। अनि ठिकै छ अलिअलि, अनि रोपेको छु, हेर्छु बिहानै उठेर। अनि जहिले पनि उठ्ने बित्तिकै हेर्छु। यहाँ तल पनि रोपेको थिएँ आँगनभरि होइन, आँगनतिर यता रोपेको थिएँ, अनि माथि छतमा पनि रोपेको छु। म तपाईँहरूलाई अब एकछिनमा देखाउने नै छु। हेर्नु न कति धेरै छ हौ, ठिकै भनौँ, धेरै पनि होइन, धेरै त अझै धेरै हुन्थ्यो। ठिकै छ। छतको चाहिँ हेर्नु होला, छतमा चाहिँ यति यो चाहिँ अब एकछिनपछि फुल्ने हो क्या, 9 बजेतिर फुल्ने, यसलाई घडी फुल भन्छन् क्या र, घडी फुल हो, एकछिनपछि फुल्छ यो चाहिँ। अनि त्यहाँनिर अलिअलि फुल्न थालिसकेको थियो, हेर्नु न अझै। अनि यहाँनिर चाहिँ ड्रागन फ्रुट्स हो कि के भन्छ, हो त्यही हो जे भयो नि। त्यो रोपेको थिएँ मैले, हेर्नु न कस्तो जुगाड गरेर रोपेको।
साथीहरू, म चाहिँ अब बिहान अब खानाहरू बनाएर सब काम सकिसकेको छु। अनि खाना खान त बाँकी नै छ, अहिले खाम्ला। म चाहिँ बिहान के गर्छु भने कफी क्या, अब एक बोतल, यो एक बोतल पानीमा, ए पोख्यो, यो एक बोतल पानीमा यो कफी लगाउँछु अनि कफी लगाएर खान्छु। यो कफी खायो भने चाहिँ निन्द्रा लाग्दो रहेनछ। अनि अरू अब के के फाइदा गर्छ त्यो राम्रै के के गर्छ। यो के को डिएक्सनबाट हो, डिएक्सनबाट त्यो उसको कम्पनी है के भन्नुहुन्छ, मलाई त्यो मजाले थाहा पनि भएन, ल्याइदिनु भएको थियो मम्मीले। अनि त्यसपछि म चाहिँ खाइरहेको छु। यो खाएपछि चाहिँ राति झन् बेलुका खाँदा त झन् निन्द्रै लाग्दैन क्या यसले त, अनि यस्तो निन्द्रा लाग्दैन। त्यही भएर अनि अहिले पनि पानी त्यति रुच्दैन पनि, यो लगाएर अब खाँदा चाहिँ अलिक रुच्छ कि भनेर हल्का लगाएर खाँदै पढ्ने छु म पनि। हजुरहरू पनि अब पैसा हुँदाखेरि त कफीहरू किनेर खाँदै गर्दा हुन्छ है। मलाई चाहिँ मम्मीले ल्याइदिनु भएको थियो क्या। अनि मिठो फर्स्टचोटि खाँदा त मिठो लाग्दैन, बिस्तारै खाँदै जाँदा चाहिँ मिठो लाग्छ है साथीहरू, बिस्तारै अलिअलि मिठो लाग्छ। यसरी नै हजुरहरू पनि छ भने बनाएर खानुहोस्, नत्र पानी चाहिँ प्रशस्त पिउनु होला। अनि हल्का फलफुलहरू अनि घरकै खानेकुरा खानु होला, बाहिरको खानेकुराहरू चटपटेहरू यताउति नखानु होला। फेरि यो इक्जामको बेलामा बिरामी भयो भने त धेरै गाह्रो हुन्छ साथीहरू। म फेरि पछि दिन्छु भनेर पनि हुँदैन, अब अर्को सालै कि पर्खिनु पर्यो, गाह्रो हुन्छ। त्यही भएर पढ्नु होला सबैजना है। साथीहरू, मैले चाहिँ खानाहरू खाएर अनि बिजनेसको पढिसकेँ होइन। अनि अब एक दुईवटा च्याप्टर छ, तिनीहरू पनि पढ्नुपर्ने छ, रिभिजन गर्नुपर्ने छ, अब टाइम मिलाएर गर्नेछु। अब चाहिँ म एकाउन्टतिर, अब एकाउन्टको पढ्नु, एकाउन्टको पनि अब थ्योरीहरू यसो हेर्नुपर्ने छ कि थ्योरी अब भरे भोलितिर हुन्छ कि कहिले पढ्छु। अहिले चाहिँ म एकाउन्टकै नै गर्नु पर्यो, अरूको होइन, एकाउन्टकै गर्नेछु। अब एकाउन्टको के के हुन्छ, अब जर्नलहरू एउटा सेटको चाहिँ म प्र्याक्टिस गर्छु, जे होस् एउटा सेटको प्र्याक्टिस गरिसक्छु आज जसरी पनि। तपाईँहरूले हेर्दै गर्नु होला।
हजुरहरूले एकाउन्टको कतिको प्र्याक्टिस गर्नुहुँदैछ? म चाहिँ अलिअलि गर्न स्टार्ट गरेको छु भर्खरदेखि नै होइन। अनि अब सँगसँगै गर्नुपर्छ, हजुरहरू पनि गर्नुहोला, जति गर्यो त्यति नै राम्रो हो आफूलाई पनि इक्जामको लागि। एकाउन्टको पनि धेरै ग्याप छैन नि त, अनि बिजनेसको त झन् ग्यापै छैन। अनि त्यही भएर मैले बिजनेसको पनि अहिले अगाडिदेखि नै पढ्दैछु। अनि अब इङ्ग्लिसको पनि पढ्नुपर्ने छ। अब यो भिडियोमा चाहिँ होइन, अरू नै भिडियोमा म अब देखाएँ भने पढेको ओरेको देखाउँछु। अनि तपाईँहरू चाहिँ अहिले नै अब म्यानेजमेन्टको स्टुडेन्टहरूले चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्नु होला है। बिजनेसमा नि अब ग्याप छैन, अनि एक दिन मात्रै छ एकाउन्टमा पनि, अनि धेरै गाह्रो हुन्छ त्यो समयमा, त्यही भएर अहिलेदेखि नै गर्नुहोस्। म चाहिँ गरेको गरेको छु, मिल्दैन घरिघरि हिसाब, अनि यस्तो हुन्छ नि। अनि फेरि घरमा फेरि यस्तो हल्ला हुन्छ नि, हल्ला नभएदेखि त मजाले गरिन्थ्यो पनि होला, यताउति भएर त्यस्तै हो। पढ्नुपर्छ टाइम मिलाएर जसरी पनि, सबैजना पढ्नुहोस् है। एनइबीको पोस्टहरू हेरिरहेको थिएँ मैले पनि, के हो के अत्तो पत्तो थाहा छैन। त्यो पोस्टतिर चाहिँ होइन ध्यान नदिनु होला, भरिसक्यो त्यो दिएर पनि काम छैन। आफ्नो पढाइतिर जति फोकस गर्नुहुन्छ त्यति राम्रो हो। घरि इक्जाम हुन्छ हुँदैन, त्यो के के भइरहेको दिमाग यस्तो हुन्छ नि, मान्छे डिप्रेसनमै पुग्ने जस्तो हुन्छ क्या। त्यही भएर त्यो कुरातिर ध्यान नगर्नुहोस्, पढ्नुहोस्, जति सक्दो पढ्नुहोस्। आफूले भ्याए जति घरमा जति टाइम मिल्छ त्यति चाहिँ पढ्नुहोस्। अहिलेको लागि चाहिँ त्यो निन्द्रालाई त्यागिदिनुहोस् क्या। जति सक्दो त्यति पढेको राम्रो अहिलेको समयमा, भोलिको दिनमा हाम्रै लागि हो। अरू सबैजना अब इक्जाम भइगयो भने त सबैजना पास हुन्छन्, अनि हामी चाहिँ अनि फेल भयो भने त्यो बेला कस्तो हुन्छ, अनि त्यो सोचेर भए पनि। तर इक्जाम त हुन्छ नि होला, जहिले भए नि हुन्छ। अब खोइ फेरि के सर्ने जस्तो कुरा पनि गर्छन्, के हो के हो, म त सोच्न नसक्ने भएको छु। म चाहिँ एकाउन्टको प्र्याक्टिस हेर्न कति धेरै गरिसकेँ, गरेको गरेको छु। त्यही नि पहिला अब क्लासमा ध्यान दिएन, अहिले यति बेला चाहिँ यस्तो प्रेसर परिरह नि त्यो पढाइको, आम्मामा मैले अहिलेसम्म हेरेको भनेको यही बिजनेस र एकाउन्टको हेरिरहेको छु। अरू सोसलहरूको, नेपालीको पनि म भिडियोहरू ल्याउँछु, तिनीहरूको पनि। अनि पढेको ओरेको अब के के हुन्छ इम्पोर्टेन्ट क्वेसनहरू तिनीहरूको ल्याउने छु। अनि एकाउन्टको थ्योरीहरू पनि पढेको छैन, पढ्नुपर्ने थियो, पढ्नुपर्ने छ, त्यहाँ लेख्नुपर्ने छ एकाउन्टको के के हुन्छ थ्योरीहरू। अनि लेखेर टक्कसँगले अब तपाईँहरूले चाहिँ साँच्चै मेन मैले भन्नुपर्ने के थियो भने यो हामीले चाहिँ अहिले अब यो सुरुदेखि पढ्न थालेर हो काम छैन। तपाईँले पहिला पढेको च्याप्टरहरूलाई रिभिजन गर्नुहोस्, जति सक्दो रिभिजन चाहिँ गर्नै पर्छ। रिभिजन गरेन भने काम छैन। अनि रिभिजन गरेपछि त अनि सबै अब हल्का त्यो पोइन्ट पोइन्टहरू अब अरू रट्न मिल्नेहरूको त त्यो हुन्छ नि, पोइन्ट पोइन्टहरू रट्नुहोस्। अनि त्यसको डिलिङ त हल्का तपाईँले कन्सेप्ट अब बुझेपछि त डिलिङ गर्न पनि आउँछ नि त, अनि गरिदिँदा हुन्छ। अनि त्यसरी नै गर्नु होला। मैले पनि रटि नै रहेको छु, मतलब त्यो डिलिङ पोइन्ट पोइन्ट अब नआउने नआउने कुनै कुनै च्याप्टरको आएको आउँदैन, 3-4वटा च्याप्टरको त्यो डिलिङहरू हुन्छ नि, हो त्यस्तोहरू म पनि रटिरहेको छु। अनि त्यसरी नै तपाईँहरू पनि रट्नु होला है त। मैले सब थोक सकेर फेरि बिजनेसको पढ्न सुरु गरेँ। अनि भाइको खुट्टा त्यस्तो भएको छ भाँचिएर हेर्नु है, अनि त्यही भएर अनि भाइलाई अर्को रुममा जाने भन्दै थियो, अनि बोकेर लगिदिँदैछु म चाहिँ। अब गाह्रो छ घरमा, भाइको पनि अस्ति बल खेल्दाखेरि खुट्टै भाँचियो, अनि लगिदिँदैछु म चाहिँ। जिस्केको जिस्केको गर्छ फेरि भाइ यस्तै, अनि मोबाइल मागेको मागेको गर्छ क्या साथीहरू, यति धेरै माग्छ नि, मतलब यो युट्युबबाट हेरेर पढ्नु पऱ्यो भनौँ के को दिँदै दिँदैन। अनि म त उसलाई फेरि गाह्रो छ, यता बोकेर यता पनि ओल्लो रुममा पनि बोकेर ल्याइदिनुपर्छ, हिँड्न सक्दैन, अनि त्यही भएर पनि गाह्रो छ हौ। म चाहिँ अब
साथीहरू अब म चाहिँ होइन बिदा माग्न चाहन्छु, किनभने म पढ्दा पढ्दा कस्तो दिमाग कस्तो भइसक्यो। अनि म अहिले चाहिँ माथि छतमा आएको छु, घाम पनि धेरै लागिरहेको, त्यही पनि म छतमा आइरहेको छु। अनि अब भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि फेरि फेरि म यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको मायाले, माया गरिदिनु भयो भने। अनि अब बोल्दा बोल्दै कति के के गल्ती भएको छ भने माफ गरिदिनु होला, यही नै भन्न चाहन्छु। तपाईँहरू पनि सबैजना पढ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।